ल सुरु गरौँ त।
नमस्कार, म पशुमणि जोशी, भिन्दरता नगरपालिका वार्ड नम्बर 5 मा बस्ने।
अलि जोडले भन्दैन।
र त्यो यो घटना यो त्यही असार 13 गते शुक्रबारको दिन भएको रहेछ। र यिनीहरूलाई पहिलेदेखि 10 गतेबाट झगडा हुँदै आएको रहेछ। तर त्यो दिन स्कुलमा बोलाएर यिनीहरूलाई यो स्कुलमा लगेर सरहरूले 7:30 बजी स्कुलमा बोलाएर रहेछ। त्यसपछि मलाई खबर पुग्यो 12 बजे, म घरमा पुग्ने बेला 12 बजे मलाई स्कुलमा बोलायो। स्कुलमा जाँदाखेरि तिनीहरूले मलाई सिधै भन्यो, यसले बच्चाले खुकुरी ल्याएर बच्चालाई काट्नै आँटेको थियो, हामीहरूले यसलाई पक्ड्यौँ र यहाँ राखेको छ, यो यता राखेको खुकुरी यसले लिएर आएको भन्ने कुरा भन्यो। मलाई त्यो कुरा भन्यो, अरू मलाई बोल्नै दिएन। तपाईँ बस्नुहोस्, हाम्रो यो यसको बुवासँग कुरा भइसक्यो, उनले त्यसलाई पठाइदिनु भन्ने कुरा रहेछ भन्नुभयो। त्यसपछि म त्यहाँनिर बसेँ, पुलिसहरू पनि आएको थिए। त्यहाँनिर बस्दाखेरि पछि तिनीहरू बस्न खोज्ने भयो दुइटा, यो र यो पछि र अर्को जो भन्छ विद्यार्थी मेरो, त्यो दुइटै बेर बेरमा दुई दुई मिनटमा करिब दुई दुई तिन तिन मिनटमा तल बस्न खोज्दाखेरि तिनीहरूलाई डाँट्ने, टिचरले नै डाँट्ने, पुलिसले नै डाँट्ने, ए साले डाकु त्यस्तो गरेछ उठ तिमीहरू भनेर डाँट्ने भयो। त्यो क्रममा यिनीहरूलाई उ गर्दाखेरि फेरि टिचरहरूले के गरेर भयो, ए लक्ष्मण दत्त भट्ट सर, तेरो माथि म सिधै 20 सालको केस लगाइदिन्छु, तेरो माथि यो हात हतियार लिएर आएछस्, हात हतियार सम्बन्धी केस चलाएर तँलाई 20 सालको केस सार्वजनिक केसमा भित्र हाल्छु भनेर डराएर अब उनीहरू डरायो कि के भयो, के हिसाबले भयो भने उनले त्यो भन्ने कुरा गरेर भयो। त्यो पछि पुलिसले पनि भन्ने हो, तिमीहरू यो एरियामा देखिएपछि 2-3 दिन यो एरियामा देखिएपछि 2-3 दिनपछि तिम्रो बुवाले लाग्छ, 2-3 दिन तिमीले यो एरियामा देखिएपछि तिमीलाई सिधै म थुना गरेर भित्र हालिदिन्छु भनेर डराएर थियो। डराएकै भनौँ अब यस्तो घटना देखेर। त्यसपछि मलाई त त्यतिखेर के लागिरहेको थियो कि होइन, भान्जाले सिधा स्कुलमा खुकुरी लिएर आयो, खुकुरी ल्याउँदाखेरि यिनीहरूले ठिकै यिनीहरूको पनि खुकुरी अर्को बच्चा काट्न खोजे त मलाई त सिधै तिनीहरूले झोक्कायो पुरै खुकुरीको भनेर। त्यसपछि म उनलाई भान्जालाई लिएर आएँ। भान्जालाई ल्याउनु भन्दा नि म रिसाएर मलाई पनि रिस उठ्यो, सिधै म निक्लेँ त्यहाँबाट। निकालेपछि अलि अगाडि 100 मिटरभन्दा अगाडि म रोडमा पुग्नु बित्तिकै फर्केर हेर्छु त पुलिसले यसो इसारा गर्यो, यसलाई पनि लगेर जा भन्ने कुरा गर्यो। फेरि हेर्छु किन गर्यो भनेर भान्जा खुट्टो गरिरहेको थियो कि खुजुल्काइरहेको थियो। र त्यो खुट्टा के थियो, पहिला पनि तिनीहरूको त्यो अर्को खुट्टामा 2-3वटा पिला जस्तो भएको थियो, घाउ पिला पाकेको त्यो भएको थियो। त उनले म त्यही सोच गयो, अब 4-5 घन्टा 7 बजीदेखि 2 बजीसम्म राख्यो यिनीहरूले, त्यही अब त्यो पिड भइरह्यो होला भनेर त्यही सोचेर मैले के त्यति खासै केयर भन्दा नि मोटरसाइकलमा राखेर घरमा लिएर आएँ।
केयर गर्नु भएन।
म घरमा लिएर आएपछि भान्जालाई उत्रेँ, अब दाइको छोरी उत्र्न सकेन कि खसे जस्तो भइरहेको थियो। दाइको छोरी आएर सबै समातेर मोटरसाइकल उताऱ्यो तिमीलाई। उतारेपछि मम्मीले पनि अलि उ गर्नुभयो, खुब राम्रो गरेर आएस् स्कुलबाट, पढाउला भनेर तेरो बाबाले यस्तो भेट्यो, तेरो मम्मीले यसरी गरेस्, अब यहाँ खुकुरी बोक्ने भएस्, यस्तो यस्तो भनेर सुनाउनु भयो। उनी केही बोल्दैन, सिधा मेरो कोठामा बस्थ्यो, मेरो कोठामा सिधा गएँ, भित्र बसेँ। भित्र गएर बाहिर आएन त्यतिखेर। खानलाई बोलायो दुइटा, मलाई पनि भन्यो, भान्जालाई पनि खानलाई आऊ भन्यो। खानलाई आऊ भनेपछि उनले अहिले म खाना मैले खाना भएकै छैन मलाई। अब घरबाट फेरि पनि के भयो कि ल यस्तो काम गरेर आयो, अब यसलाई के भनौँ के भयो सर। कामबाट आउँदाखेरि फेरि करिबन 6, 6:30 बजीतिर आएको थिएँ म घरमा। सोधेँ मैले कहाँ छन् भने कहीँ गएन। मलाई त के भयो कि ठिकै छन् र कहीँ अझ बाहिर त गएन नि तिनी कहीँ साथीहरूसँग, नै नै भित्रै छ त, आज आएछन् बाहिर आएर छैन भने। त्यहाँबाट भित्र गएर सोद्धा त नै ममा केही छैन, खुट्टामा पिर भएको छ, अहिले जाँदैन। अब त्यो ट्याब्लेट त थियो, अब त्यो माथिबाट ल्याएको त्यो पिलाको सानो त्यो ट्याब्लेट खाएर चाहिँ नै के पीडा भएको छ जाउँ, नै जाने नै हो, जिद्दो भने म जाँदैन मामा, भइहाल्यो ठिक छ। उनले केही भनेन, जानै जान्दैन। त्यसपछि मैले घरमा बसेँ। अब त्यही कुरा भइरहेको थियो घरमा, त्यो फोन गर्ने भयो उताबाट, कहाँ छ त्यो, कहाँ यताउति त गएन भन्ने भयो, नै नै घरमै छन् भने। उनले ल ठिक छ भोलि बिहानै आउँछु म, भोलि बिहानै म आइहाल्छु यताबाट। पहिला त उनी पठाइदिनु भनिरहेको थियो मलाई। मलाई के डर लाग्यो कि अब यस्तो बच्चालाई कसरी पठाउने स्कुलबाट। मलाई के भने यो त धेरै उ छ, नेगेटिभ नेगेटिभ, पहिला कुनै एक दिन पनि तिनको केही रिपोर्ट आएन त अचानक त्योभन्दा पनि यो यस्तो गर्यो उस्तो गर्यो। अब खुकुरीसम्मको कुरा आएपछि हामीलाई पनि डर लाग्यो कि खुकुरीको। झन् भाउजूलाई त के भन्थ्यो, यो बच्चालाई त तपाईँ घरमै नराख्नुहोस् रे, तपाईँको पनि घरमा बच्चा छन्, त्यो त हामीलाई थाहा छ, हाम्रो बच्चा हामीले 10 सालसम्म पालेको छौँ, त्यो कोही के गर्ला भनेर भाउजूलाई त्यतिसम्म डराइदियो कि नलग्नुहोस् घरमा, यसले त तपाईँको दुईवटा बच्चा छन्, तिनीहरूलाई नै काटिदेला खुकुरीले भन्ने डराएर छ म्याडमहरूले, म्याडम र शिक्षकले भनेर। त्यहाँबाट ल्याएपछि तिनीहरू त्यो राति सुते, हामीहरू खाना खायो, उनले नै खायो, मैले पनि खाएँ, खाना खाएँ। खाना खाएपछि सुतेँ। बिहानै भोलि बिहान शनिबार करिबन र दिनभरि म मेरो त काम थियो, काममा गएँ।
आउँदाखेरि सोध्ने भयो, कतिखेर बाहिर पनि बसेकै देख्ने भयो, बाहिर कुर्सीमा पनि बसिरहेको थिएँ, कतिखेर बेसी भित्र बस्ने भयो। अब त्यही लाग्यो सामान्य जस्तै थियो, अब त्यो के उयो भएको थियो जस्तो लागेन कि उनले पनि के बताउनु पनि बताएन, सामान्य जस्तै लाग्यो। चेहरा मात्र तिनको एकदम स्वस्थ पऱ्यो भयो। के हो भान्जा भनेपछि अलि हाँसे जस्तो गरेर होइन मामा के होइन भनेर। त्योपछि मैले केही मतलब त्यति खासै चासो भएन। अर्को उता गएँ म काममा गएँ। बेलुकी अब उनको बुवा आयो, बेलुका पनि हल्का त्यो दिनबाट छोड्यो तिनले, बेलुकीबाट छोड्यो खाना। बेलुकी ज्यादा खाए खाएन, आधा रोटी मात्र खायो। त्यसपछि उनको बुवाले राति 11 बजी आउँदाखेरि मम्मीले भने यस्तो यस्तो गर्यो, नै मलाई सब थाहा छ, म्याडमले मलाई सबै कुरा भनिसकेको छ फोनमा, यसले गर्नु गऱ्यो, यसलाई मैले यस्तो खोजेर पठाएको थिएन, घरमा त्यही अर्को यस्तो थियो, यसले यतिसम्म गरिदियो, अब म यसलाई केही गर्दैन, सिधा लग्छु घरमा गएर घोगा खोगा गोड्ला, त्यो बक्रा पाल्ला उ गर्ला भन्ने कुरा गर्न थाल्यो। त्यो तिनले बोले बोलेन, आफ्नो छोरासँग उता थिएँ, बोले बोलेन, माधव माधव भने मैले, उनले पनि उठेनन्, अब डरले उठेन, के पो मान्ने तिनले उठेन। पछि उठ्ने त केही बोलेन, न उनको बुवाले न उनी बोले, केही बोलेन। स्कुलमा गए सिधै 7 बजीतिर, 7 बजे स्कुलमा गएपछि 7:30 बजे स्कुलमा जाँदाखेरि सिधा म्याडमले भन्यो, सर तपाईँको छोरा धेरै बिग्रिसक्यो, त्यो धेरै उ भइसक्यो, तर पनि अझ पनि ठिकै छ, तपाईँको छोरालाई पढाउनुहोस् लग्नुहोस् भन्ने कुरा उनलाई ऊ कम्प्रोमाइज गरे जस्तो भयो कि उनलाई। हामीले त केही गरेन, राम्रो हिसाबले उ गऱ्यो, यति फिस भयो भनेर फिसको बारेमा बताइदियो। उनले पनि ठिक छ भने फिस दिने कुरा गर्यो। त्यसपछि फिस दिने कुरामा ठ्याक्क त्यो डिडी पाठक भन्ने सर आयो। डिडी पाठक भन्ने सर आएर ठिकै छ सर, अब गल्ती भइहाल्यो गल्ती भइहाल्यो, लगेर जानु र यो 2000 जतिको छुट गरिदियो अरे त्यो सरले, 2000 रुपियाँ छुट गरिदियो। अनि के रबरमा के भएको थियो, रेस्ट्रिकेसन नै भन्ने क्या, मलाई पनि सोध्यो रेस्ट्रिकेसन गरौँ त भन्यो, मैले पनि अब खुकुरी बोकिरहेको छ भनेपछि त्यो हजुरहरूको जिम्मेदारी हो, स्कुलको जिम्मेदारी हो, उनको बुवाको जिम्मेदारी हो, त्यो म बिचको मध्यस्थ गरेर भन्न चाहँदैन, किनभने आफ्नो कसरी भनौँ म यिनलाई रेस्ट्रिकेसन गर्नु भन्न सक्दैन भन्ने कुरा गरेँ। नै ठिकै छ रेस्ट्रिकेसन गरिदिउँ भन्यो तिनीहरूले, मलाई पनि फेरि सोधेन, रेस्ट्रिकेसन गर्नै पर्ने हो सर, यस्तालाई अरू ठाउँमा मौका किन दिने भन्ने कुरा गर्यो एउटा एलडी सरले। एलडी सरले त के पनि भनिरहेको थियो कि यिनीहरूलाई जीपर्कामै हालौँ, जीपर्कामै हालौँ भन्दाखेरि डिडी सरले के भन्यो, यी त फटा छन्, यिनीहरूको बिचमा मेरो भतिजा आउँछ, मेरो बच्चा त होनहार बच्चा भयो, त होनहार बच्चा त्यसको त लाइफ बिग्रिन्छ नि सर पुलिसको नाममा आएपछि भन्ने कुरा भयो डिडी सरले, पाठकले। त्यसपछि ठिकै छ भन्ने तिनीहरू टिचरहरूले उ गरेपछि ल ठिकै छ अझ यिनी लगेर जान्छन्, यिनको बुवासँग कुरा भइहाल्यो, पछि दुई दिनभित्र 2 या 3 दिनमा म आएर लग्छु भन्ने कुरा भयो, आज यिनी लगेर जान्छन्, सिग्नेचर गरिदिनु पऱ्यो भन्यो तिनीहरूले। मैले ठिकै छ 2-3 दिनको लागि के छ र, मैले अहिलेसम्म राखेको थिएँ, के फरक पर्दैन, मैले सिग्नेचर गरेँ, नलगाऊ भन्ने कुरा गरेको थिएँ त मैले सिग्नेचर गरेँ। घरमा लिएर आउँदा त्यो लिएर आएको थिएँ। त्यो यिनको बुवा आएपछि यिनको बुवालाई पनि त्यस्तै टच उ गरेर रहेछ कि राम्रो एकदम राम्रो मात्र त्यो भान्जालाई मात्र एकदम दोषी मात्र, भान्जालाई दोषी बनाएर तपाईँहरूको यस्तो भयो उस्तो भयो भन्ने कुरा गरेर उनलाई पनि ठ्याक्क तिमी पनि केही भयो भनेन, उताबाट पनि त्यो क्यारेक्टर सर्टिफिकेट भेरी गुड भन्ने बिहेभियर त्यस्तो लेखेर पठाइदिएको रहेछ। घरमा आए, के घरमा आएर तिनीहरूले बजारतिर गयो, खाना खाना खायो, खाना खाएर करिबन 11-12 बजीतिर बजारतिर गयो। बजारबाट बेलुकी आउँदाखेरि, बेलुकी आउनुभन्दा पहिला करिबन 3-4 बजी एउटा हाम्रो घरमा पल्लो घरको अङ्कल छन्, उनी आएर छन्, उनी मेरो घरबाट रेन्च लगेर गएको थिएँ, तिनी इन्जिन खराब भयो, रेन्च दिनलाई मेरो घरमा आएका थियो। त रेन्च दिँदाखेरि भान्जा त्यहाँनिर बाहिर बसेर छन्, आमाको बोर्डमा त्यहाँनिर कुर्सीमा बसेर छन्। त कुर्सीबाट उनले बाहिर ठटाउने गर्दा यो माधव खै राख्थ्यो त, यो रेन्च राख्थ्यो त भित्र भन्दाखेरि म उठ्न सक्दैन अरे भनेर छ उनलाई। किन के भयो र भनेको खोज्दा होइन सरहरूले हान्यो मलाई भनेर चाहिँ उनलाई भन्यो तिनले, सरहरूले हान्यो भने भाउजूभित्र साग साग काटिरहेको छन्, तिनले पनि अहिलेसम्म त हामीलाई त केही नै भन्नुभयो, केही भन्नु भएन, अहिले उनलाई भन्नुभयो को सरले हान्यो भने उनले सोध्नु थाल्यो त केही नबोलेर भित्र गएर रहेछन्। भित्र गएपछि उनको बुवा आएछन् त फेरि भाउजूले भनेको रहेछ यसो यसो सरले हान्यो भनिरहेछन् रे। अझ भिनाजुले के भनेको रहेछन्, जे हुन्छ हान्न दिनु, त्यो यसको गल्ती छ, यसले खुकुरीले जाएर अर्का मान्छेको छोरा काट्नु जाला त नहानेर के गर्लान् फेरि, हान्ने त छन् भन्ने कुरा गर्यो। अझ पनि उनलाई थाहा नभयो खुकुरी कसरी भित्र पस्यो, टिचरहरूले अर्काको घरबाट गएर खुकुरी राखेको कुरो तिनीहरूले हामीलाई बताइ बताएन, अर्काको घरबाट खुकुरी लिएर भने आएको बताएन। उनले त्यसो कुरा गरेर त्यो दिन बेलुकी उनले टिकट पनि काटेर आएको रहेछन् जिउको, त्यहीँ आफ्नै गाउँले जिउ रहेछ। टिकट काटेर आएपछि बिहानै 6:30-5 बजी उठेर तब तिनीहरू तयार भइहाल्यो। तयार भएर तिनीहरूले जिम्मा राखेर 6:30 बजे त्यहाँबाट हिँडिहाल्यो। तिनीहरू त्यहाँबाट गएर त्यहाँबाट जाँदाखेरि उता पुगिसकेपछि 12 बजीतिर उताबाट फोन गर्छन् कि होइन यसको त क्र्याक भयो खुट्टामा घाउ छ। यतैबाट ओसाएको थियो तिनले, एकचोटि सेकापोका पनि घरमा गरे हो भिनाजुले, जब चोट लाग्यो भने बताएपछि सेकापोका पनि गरे हो तिनले। त सोमबारको आइतबारको दिन सेकापोका गरेको थियो, त्यही बेलुकी 5 बजीतिर।
सोमबार उता 12 बजे उताबाट फोन गरेपछि दाइलाई फोन गरेँ, दाइले भन्यो ठिक छ तिनीहरूले हान्यो भनिरहेछन् भनेपछि त्यो यता लिएर आउनुहोस्।
होइन, उहाँ डाक्टर साहब बोल्न भेट हो। सर्टकट हान के,
ल यताबाट लिएर आयो भन्दाखेरि त्यो उनले ठिकै छ अहिले मैले गाडी बुक गरेँ भनेर घरमा पुगायो।
धेरै लामो सर्टकट भन् के, उहाँ बोलाए छिटो गर।
घरमा पुगाएपछि उनले सिधै उताबाट यस्तो यस्तो भयो, फेरि शरीर बिग्र्दै गयो।
प्रक्रिया फटाफट गर्दा भयो, यो खालि लम्ब्याएर भएन नि।
बिग्रेपछि उनले भने ल म आज लिएर आएर छु। मङ्गलबार उताबाट उनले लिएर आए। बुधबारको बिहान 10 बजे यता पुग्यो। यता पुगेपछि यहाँ हामीले स्कुलमा लग्यौँ। स्कुलबाट सिधै जिल्ला अञ्चल अस्पतालमा लिएर आयो। यताबाट रिफर कोहलपुर गऱ्यो। कोहलपुरबाट 18 गते कोहलपुरमा भर्ना गऱ्यौँ। 18 गते कोहलपुरबाट 22 गते उहाँ इन्डिया भोजपुर उहाँ हस्पिटलमा गऱ्यो।
भयो भयो, ल छिटो गर।
उताबाट फेरि 24 गतेको साँझ 9 बजीको आसपासमा।
10 चोटि कोही कुरो बोल्न राख्न नपर्ने के, 10 चोटि अब 10 चोटि थपिँदैन।
टोटल कहाँ चोट लाग्यो होला?
त्यो त अहिलेसम्म रिपोर्टै आएको छैन। यहाँबाट भन्ने के यहाँ टाउकोमा छातीमा भन्ने चाहिँ उयो दिएको थियो यताबाट।
कोहलपुरको छ चोट। सुन्न।
धन्यवाद।